रहला जस्तो छैन, रह्यो भने पनि 12 बजीको बादमा चाहिँ रहन्छ होला जस्तो लाग्यो।
मसिनो नानीहरू त्यहाँनिर तर्नु सक्दैन त, यस्तो छ है। लौ त हेर्नुहोस् तपाईँहरूले, केस कटाइ एकदम मजा आएको छ। हेलो नमस्कार र स्वागत छ हजुरहरूलाई दार्जिलिङको कनेक्टिभ युट्युब च्यानलमा। र यो चाहिँ हो गोक बजारको बिहानको नजारा। आज एकदमै मौसम पानी परिरहेको छ है, मुसलधारे पानी परिरहेको छ। आज अन्तिम अन्तिम हप्ता हो साउनको चाहिँ है। र यसरी साउनको झरी बनी तिमी आउन भन्ने गीत पनि त्यसै बनाएको छैन, यस्तो भइरहेको छ। तपाईँहरूलाई म यस्तै वरिपरिको आज दृश्यहरू अवलोकन गराउने छु। ल यस्तो मुसलधारे वर्षा आज भइरहेको छ, साह्रै रोकिने नाम छैन।
परेको राम्रो पनि हो, तर आज चाहिँ बहुत ज्यादा पानी पर्यो, रातभरि मुसलधारै पानी परिरहेछ आज। अहिले पनि पानी त्यस्तै परिरहेको छ हो। र सिजन हो पानीको पनि। अब यही हो, यस्तो पानीले चाहिँ बाटोघाटो चाहिँ हाम्रो पहाडको बाटोहरू चाहिँ अब डिस्टर्ब गर्छ होला।
खतमै बनाउनु लाग्छ है।
हेरौँ, तर पनि अहिलेसम्म त चलिरहेको छ।
आज के रहला कि नरहला? पानी रहला जस्तो छ आज?
आज रहला जस्तो छैन, रह्यो भने पनि 12 बजीको बादमा चाहिँ रहन्छ होला जस्तो लाग्यो।
ल त हाम्रो पण्डितजीको आज हेरौँ भविष्य पानी यस्तो छ आजको। लौ त वर्षा चाहिँ खुबै डरलाग्दो भइरहेको छ है। यसैको फाइदा उठाएर चाहिँ म चाहिँ अहिले हाम्रो पर अमिर हेयर कटिङमा जाँदैछु केस काट्नको लागि। बाटो यस्तो छ, समुद्र जस्तो भइसकेको छ है। यो चाहिँ भर्खर एक महिना मात्रै हुँदो रहेछ रिपेयरिङ भएको, यो बाटो मर्मती भएको, तर एक महिना नपुग्दै बाटोको हालत यस्तो भएको छ। हेर्नुहोस्, यो समुद्र हो कि खोला हो कि, अहिले असार साउनमा धान त रोपिरहेको छ, यो खेत पो हो कि के भन्नुपर्ने होला। हेर्नुहोस् त लु, आमामामामामा यस्तो छ नि त। मसिनो नानीहरू त्यहाँनिर तर्नु सक्दैन त, यस्तो छ है, पुरा समुद्र जस्तो छ, खोलै भइरहेछ खोला, यस्तो छ हालत, के भन्नु र। लौ त साउन आजको अन्तिम अन्तिम हप्ता है। उहिलेको बुढापाकाले साउनमा चाहिँ केस नकाट्नु भन्थ्यो, त्यसमा पनि कुनै लजिक रहेछ अहिले बुझ्दा चाहिँ। असार साउनमा चाहिँ एकदमै व्यस्त अस्तव्यस्त हुन्छ नि त बस्ती इलाकामा चाहिँ होइन, कामहरू हुन्छ, धान रोप्ने हुन्छ, दाल छर्ने भनौँ, बिरुवाहरू रोप्ने, हरेक किसिमको काम हुन्छ नि त। यति बेला चाहिँ भ्याउँदैन अब केस सेस काट्नु भनेको अल्मलिनु काम पनि हो एक त होइन, त्यसले गर्दा पनि हो रहेछ सायद होइन। साउनमा एकदमै गरमको प्रकोप बढिरहेको हुन्छ, त्यही कारण अदुवा लसुन यो जति पनि शरीरलाई गरम बनाउने चिजहरू नखानु भन्ने कारण पनि त्यही रहेछ जस्तो लाग्छ। र म पुग्न पुग्न आँटेँ अब चाहिँ। लौ त म अहिले आइपुगेको छु अमिर हेयर कटिङमा। तपाईँहरू वरिपरिका जति पनि केस काट्नको लागि एकदम कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ भने चाहिँ यहाँ आएर काट्दा हुन्छ तपाईँहरूले। र अहिले यहाँनिर खोलेर एकदम पुछपाछ गर्दै रहेछ है। एकजना गाहकी बिहानै आइसकेको रहेछ त, बन्की पनि भइसकेको रहेछ। ल अब म सेकेन्ड सेकेन्ड बोन्की भइसकेको छ यहाँनिर। ल ल छिटो छिटो गरौँ। ल त हाम्रो यो अमिर हेयर कटिङको डाँडाबाट चाहिँ तल जामुनेको नजारा पनि एकदमै बवाल देख्थ्यो, तर आज ढुमियाको कारणले गर्दा चाहिँ देख्न सकेन। छोटा डङ्गेत बढेर एकदमै विराट रूप लिइरहेको छ। बवाल नजारा आउने थियो, तर ढुमियाको कारणले चाहिँ केही पनि देखेन। कुहिरोले सबै दृश्यहरू ढाक्दै ढाक्दै गइरहेको छ। यस्तो छ बिहान पखको चराचुरुङ्गीको आवाज। अमिर हेयर कटिङको अवस्थान बताउनु पर्दा चाहिँ गोक बजारदेखि बिजनबारी जाने रोड यो 100 मिटर टाढोमा, सायद 100 मिटरै होला, अलिक बेसी पनि हुनसक्छ। त्यसमा चाहिँ यो अमिर हेयर कटिङ यहाँनिर चलिरहेको छ है। तपाईँहरूले यहाँनिर आएर आफ्नो केसलाई छाँटकाँट गर्न सक्नुहुनेछ। यो चाहिँ हो उँधो गयो भने जोरथाङ जान्छ सिधा है, सिक्किम जोड्ने रोड हो। र यता चाहिँ दार्जिलिङ, बिजनबारी, पुलबजार, रिम्बिक, लोधोमा सबै जान्छ यता। ल त हेर्नुहोस् तपाईँहरूले, केस कटाइ एकदम मजा आएको छ। तपाईँहरू पनि एकदम सेटिस हुनुहुन्छ।
मैं बता देता हूँ आपको, आप भी सेटिस्फाई हो जाओगे।
ध्यानपूर्वक कटाइ हुँदैछ यहाँनिर एकदम। पानी परे चाहिँ यस्तो छ, लगातार रूपमा रोकिनेको नाम निशान छैन। ल त अब केस कटाइ सुरु भयो। तपाईँहरू यहाँनिर जस्तो भन्यो त्यस्तै काटिदिनुहुन्छ भाइले, एकदम निर्धक्कसँग आएर काट्दा हुन्छ है यहाँनिर।
अमरको नाम चाहिँ क्या? अमरको नाम राख्नु
साउनको झरी झैँ तिमी आउन मेरो मनको झोलीमा। साउने घरि डरलाग्दो आयो त हौ। ल त केस पनि कटाइ काटिसक्यो, अब फिनिसिङ हुँदैछ यहाँनिर। र तपाईँहरूलाई मैले माथि भलिबलको भिडियो त डेली अपडेट दिइरहेको छु है, हेर्नु होला। र यही थियो आजको भिडियो। मन परेमा लाइक, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि भेटौँ अर्को भिडियोमा। म काटिसकेँ, अब थर्डमा चाहिँ हाम्रो दाजु इन्तजारमा हुनुहुन्छ। ल तपाईँको पनि टर्न आयो, अब बस्दा भयो, बसौँ। ल उता अब लागेँ है म चाहिँ घरतिर।